अरूले त भन्ने कुरा मात्र हो, संसारमा आमा भन्दा अरू कोही साँचो प्रेम गर्दैनन्। राति मेरो खोकीको आवाज के सुनेकी थिइन्, बिहानसम्म आँखा खोलिरहिन् मेरी आमा। मृत्युको कैयौँ बाटाहरू छन्, तर जन्मको एकमात्र केवल आमा। जब रोटीको चार टुक्रा होस् र खाने मान्छे घरमा पाँचजना होस्, मलाई खान मन छैन भन्ने सिर्फ आमा हुन्छिन्। गन्ती आउँदैन मेरी आमालाई, म जहिले एउटा रोटी माग्छु आमा दुईवटा राखिदिन्छिन्। तिम्रो लागि यो दुनियाँ त छाड्दिन सक्छु, तर उसको मन कसरी दुखाउँ, जो दिनहुँ मलाई घर बाहिर जाने बेला भन्छिन्, छोरा आज छिट्टै घर फर्की है। आमाको हातमा खोइ कुन जादु छ, चाहे शिर हातमा परोस् या गालामा, आशीर्वाद एक सम्मान नै हुन्छ। कसले भन्छ आमाले बच्चालाई जन्म दिन्छिन्? सत्य यो हो, प्रत्येक सन्तानको जन्ममा आमाले नयाँ जीवन पाउँछिन्। मैले पनि आज राति सपनामा स्वर्ग घुमेको देखेँ। बिउजता त मेरो शिर आमाको काखमा रहेछ। जो मानिसको साथमा ममतामयी आमा हुन्छिन्, ऊ कहिले गरिब हुन सक्दैन। एक रात म आफ्नो कोठामा सुतिरहेको थिएँ। कालो पर्छाइ देखेर म अचानक बिउजिएँ। मैले को हो भनेर सोधेँ। तब त्यो पर्छाइले भन्यो, म तेरो आमालाई लिन आएको हुँ। म डराएँ, अतालिएँ, आँखाभरि आँसु भयो। अनि मैले भने, एउटा शर्त राखौँ न, बरु मलाई लैजाऊ, तर मेरो आमाको जिन्दगी फिर्ता गरिदेऊ। तब उसले मुस्कुराउँदै भन्यो, लिन त म तँलाई नै आएको थिएँ, तर तैँले भन्दा पहिले तेरो आमाले शर्त राखिन्। भगवान सबैतिर हुन सक्दैनन्, त्यसैले त उनले आमा बनाए। यदि तिमी निस्वार्थ मायाको खोजीमा छौ भने आमाको काखमा जाऊ। आफ्नो सन्तानलाई धेरै कुरा दिनको लागि आमाले आफ्नो जीवनको धेरै कुराहरू त्यागेकी हुन्छिन्। मेरो आमा मेरो शक्ति हुन्। बच्चाको पहिलो शिक्षक भनेको उसको आमा हो। आमा अनपढ जरुर छिन्, तर सबैभन्दा अनमोल ज्ञान उनीबाटै प्राप्त हुन्छ। यदि मैले कतैबाट प्रेम सिकेको छु भने त्यो मेरी आमाको then हो। कहिलेकाहीँ आमाको माया प्रकृतिको नियमभन्दा पनि बलियो बनिदिन्छ। दिल खोलेर रुनको निम्ति सबैभन्दा उत्तम ठाउँ आमाको काख हो। म जो हुँ वा जे बन्ने आशा राख्दछु, त्यसको श्रेय मेरी आमालाई जान्छ। जीवनमा यति कुरा भगवानसँग माग्नु कि आमा बिनाको कुनै घर नहोस् र कुनै पनि आमा बेघर नहोस्। कसैको दिल तोड्न आएन आजसम्म, किनकि मैले प्यार गर्न मेरो आमाबाट सिकेको हुँ। मेरो लागि मेरी आमा सर्वगुण सम्पन्न व्यक्ति हुन्।
बुबाको माया पाउन तिमी योग्य हुनुपर्छ, तर आमाले तिमी योग्य नभए पनि तिमीलाई माया गरिरहन्छिन्। जो मानिसको साथमा ममतामयी आमा हुन्छिन् ऊ कहिले गरिब हुन सक्दैन। तिमी मलाई एउटा असल आमा देऊ, म तिमीलाई एउटा असल राष्ट्र दिनेछु। आमाको मन बच्चाको कक्षा कोठा हो। मायाको सुरुवात र अन्त्य मातृत्वबाट नै हुन्छ। एउटा पागल एक टुक्रा कागज हेरेर मुस्कुराइरहेको थियो। मैले यसो चियाएको कागजको टुक्रामा आमा लेखिएको थियो। बुबाको गरिबी र आमाको पहिरनमा कहिले लाज नमान्नु। मैले आमाको काँधमा शिर राखेर सोधेँ, आमा मलाई कहिलेसम्म यसरी आफ्नो काँधमा सुत्न दिनुहुन्छ? तब आमाले भनिन्, छोरा, जबसम्म तैँले मलाई आफ्नो काँधमा उठाउँदैनस् तबसम्म। आमाको अङ्गालो कोमलताले बनेको हुन्छ, त्यसैले बच्चाहरू आमाको काखमा मस्त निन्द्राले सुत्ने गर्छन्। हर सम्बन्ध बनावटी देखे, स्वार्थ, रिस, राग, बदला र धोकाधाडी देखे, तर वर्षौंदेखि हेरिरहेको छु मेरी आमालाई। न त मायामा बनावटी पाए, न त त्यसमा कुनै कमी पाए। हजारौं दियो चाहिन्छ एउटा आरती जलाउनको लागि, खरबौं थोप्पा चाहिन्छ एउटा समुद्र बन्नको लागि, तर एउटी आमा मात्र काफी छिन् हाम्रो जीवनमा माया भर्नको लागि। माथि जसको अन्त हुँदैन त्यसलाई परमात्मा भनिन्छ र तल जसको अन्त छैन उसलाई आमा भनिन्छ। आमाको काखमा जुन आनन्द र हाँसोमा जुन खुसी झल्कन्छ त्यसको अगाडि स्वर्ग पनि फिक्का पर्छ। तपाईलाई थाहा छ प्रेम अन्धो किन हुन्छ? किनकि तपाईको आमाले तपाई जन्मनुभन्दा पहिला नै तपाईसँग प्रेम गर्न सुरु गरेकी थिइन्। आमाले सबैको ठाउँ लिन सक्छिन्, तर एउटी आमाको ठाउँ कसैले पनि लिन सक्दैन।